नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई नागरिक एपमा जोडियो राष्ट्रिय परिचय पत्र के हो यो विषयमा हामीले अब नागरिक एपमा जोडिएको छ राष्ट्रिय परिचय पत्र र यसमा के के कुराहरू हामीले गर्न मिल्छ र के के सुविधाहरू छन्, म त्यो बारेमा तपाईहरुलाई जानकारी गराउँछु। च्यानलमा नयाँ हुनुहुन्छ छेउमा बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सबको सेयर गर्नुहोला। आउनुहोस्। नागरिक एपमा जोडियो राष्ट्रिय परिचय पत्र, अब केवाइसी भेरिफिकेसनमा पनि सजिलो हुने। नागरिक एपमा राष्ट्रिय परिचय पत्र आबद्ध भएको छ। एपको पछिल्लो अपडेटसँगै राष्ट्रिय परिचय पत्र लिङ्क गर्ने सुविधा उपलब्ध भएको हो। राष्ट्रिय परिचय पत्रको एपमा त्यो उपलब्ध भएको छ। सबैभन्दा फर्स्टमा देखाउने छ, म तपाईहरुलाई देखाउने छु कसरी। 2.0.41 भर्सनको अपडेटमा एनआइडी राष्ट्रिय परिचय पत्र थप र राष्ट्रिय परिचय पत्रमा जोडिएसँगै डेमोग्राफिक डिटेल, फोटो आदि जस्ता नागरिकका प्रमाणीकृत विवरण नागरिक एपमा आएका छन्, जसले गर्दा नागरिक एपबाट केवाइसी अपडेट तथा व्यक्तिको प्रमाणीकरण गर्न सकिने अवस्था तयार भएको छ। नागरिक एप ब्याङ्क खाता खोल्न प्रयोग हुने भएकाले स्क्याम तथा ठगीकारीका लागि गलत सूचना दिएर अर्काको नाममा खाता खोल्ने प्रवृत्ति नियन्त्रणमा समेत यसले मद्दत पुर्याउने अपेक्षा गरिएको छ। त्यसो त नागरिक एपमा रहेका विवरणको आधारमा ब्याङ्क खाता खोल्न मिल्ने सुविधा यस अघि नै ल्याइएको थियो। अब राष्ट्रिय परिचय पत्रबाट प्राप्त अपडेट विवरणको आधारमा ब्याङ्क तथा ब्याङ्क खाता खोल्ने उक्त सुविधालाई समेत अपग्रेड गरिनेछ। तपाईहरुले बुझिहाल्नुभयो, राष्ट्रिय परिचय पत्र अब नागरिक एपमा हामीले भेरिफिकेसन गर्न मिल्ने, भेरिफिकेसनमा सजिलो पनि हुने र अब केवाइसीको लागि पनि एकदमै बेस्ट हुने रहेको छ। म कसरी तपाईहरुलाई
सबैभन्दा पहिले तपाईले आफ्नो प्ले स्टोरमा यसरी जानुहोला। प्ले स्टोरमा हेरेर यो प्ले स्टोर छ, प्ले स्टोरमा यसरी टच गर्नुहोला। प्ले स्टोरमा टच गरिसकेपछि यहाँनिर यो सर्च बारमा, माथि यो सर्च बारमा नागरिक एप, अब यहाँनिर नागरिक एपलाई तपाईहरुले डाउनलोड गर्नुहोला आफ्नो प्ले स्टोरबाट। डाउनलोड गरिसकेपछि आफ्नो मोबाइल नम्बर, तपाईले युज गर्नुभएको मोबाइल नम्बर अनि तपाईले आफ्नो नागरिकता लिङ्क गरेर भेरिफाई गरेर अनि एपको अकाउन्ट क्रिएट गर्नुहोला। मैले अलरेडी गरिसकेको छु। त्यसपछि म आफ्नो नागरिक एपमा यसरी गएँ। यसरी गइसकेपछि अब सिधै यस्तो खालको फिचर देखा पर्छ। अनि नेसनल आइडी भनेको राष्ट्रिय परिचय पत्र एप सबैभन्दा माथि हामी देख्न सक्छौँ, अल सर्भिसको मुनि यसमा नेसनल आइडी भन्ने यसरी सो भइसकेको छ। अब तपाईले यहाँनिर एनआइएन नम्बर भन्ने छ। तपाईले आफ्नो यहाँनिर राष्ट्रिय परिचय पत्र नम्बर, यसरी आफ्नो एनआइएन नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर राखिसकेपछि यहाँनिर प्रोसेसमा यहाँनिर टच गर्नुहोला। अब एकैछिन वेट गरौँ। अब यहाँनिर तपाईहरुले एनआइडी लिङ्क सक्सेसफुल्ली भनेर यसरी देखाइसक्यो। नेसनल आइडेन्टिटी कार्ड यसरी देखाइसकेको छ। अब तपाईहरुले सजिलै तयारी एपमा आफ्नो राष्ट्रिय परिचय पत्र लिङ्क गर्न सक्नुहुन्छ। यसरी मेरो देखाइसकेको छ। त मैले ब्लुरमा राखेको छु। तपाईहरुले आफ्नो नेसनल आइडी कार्डलाई यसरी राखेर तपाईहरुले अब कुनै पनि काम परेको बेलामा तपाईहरुले यसरी गर्न सक्नुहुन्छ। र यसरी तपाईहरुले आफ्नो नागरिक एपमा यसरी यो राष्ट्रिय परिचय पत्रको सेवा लिनुहोला। हस् त, thank you.